दिनमा कतिको बिजनेस हुन्छ लगभग?
त्यही 2000 2500 त्यस्तै।
2000-2500 त्यतिको बिजनेस हुन्छ।
हजुर
पहिला बढीको अहिले बढी हुन्छ?
हजुर, पहिलाभन्दा अलिअलि आजभोलि अलि बढी छ।
अलिअलि बढी भइरहेछ।
हजुर
गर्मी बेलामा के मान्छे अलि बढी आउनु भइरहेको
हजुर, त्यही हो, गर्मीको बेला अलि मान्छे
हुन्छ नि मान्छेको, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छैन
त्यस्तो त अहिलेसम्म मलाई त्यस्तो छैन। अलि छोराछोरीलाई पढाउँला भन्ने मात्र आश छ अरू।
जिन्दगीमा? कसैको यो पसल गरेरै चटपटे बेचेरै छोराछोरीलाई पढाउने तपाईँको सपना।
हजुर,
साथीहरू, आज चाहिँ म यो तामाकोशी नदीको ठ्याक्कै माथि यो पुलमा छु होइन। यो चाहिँ मन्थलीको आकाशे भन्ने ठाउँमा छ र यहाँको विशेषता भनेको चाहिँ गर्मी मौसममा चाहिँ अलिक मन्थली धेरैभन्दा धेरै गर्मी हुन्छ, हामी सबैलाई थाहा छँदैछ। यो गर्मी मौसममा यदि साँझ साँझ पख चाहिँ आएर बस्ने, यो नदीको चिसो होइन फ्रेस हावा खाने ठाउँ चाहिँ बनिरहेको छ। तपाईँले यता देख्न सक्नुहुन्छ। र यो पुलबाट चाहिँ हामी कोशीपारी, रामेछाप जिल्लाको कोशीपारी जान सक्छौँ। यता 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 हुँदै हामी काठमाडौँ जाने नजिक बाटो पनि छ, यहाँबाट हामी चिसापानी हुँदै माथि जान सक्छौँ। र यहाँबाट यताबाट देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ मन्थली जाने, मन्थली बजार जाने, यहाँबाट चाहिँ यो बाटोबाट हामी पूर्णटार जान सक्छौँ। मेरो पछाडि एउटा चटपटे पसल तपाईँले देख्न सक्नुहुन्छ, ठ्याक्क त्यहाँ एउटा चटपटे पसल छ। यो चटपटे पसलको चाहिँ आज स्टडी गरौँ है त, how they are running their business होइन, कसरी बिजनेस रन गरिरहेछ, कन्डिसन के छ, सो उहाँहरूको कस्टमर चाहिँ कस्तो खालको मान्छे आउँदो रहेछ, एन्ड what is their सपनाहरू।
ठिकै भएको छ पहिलेको छ भनौँ।
ठुलो ठुलो भन्नु ल। अनि दाइ घर चाहिँ कहाँ दाइ?
मेरो घर पश्चिम।
पश्चिम दाइ घर। अनि यहाँ चाहिँ अलिक किन चटपटेकै लागि त रामेछाप जिल्लामा आउने कुरा त भएन होला कि खासमा?
पहिला अरू काम गर्थेँ, अहिले यो चटपटेमा म लागेको छु।
अलिक ठुलो ठुलो चटपटे पनि भइरहेको छ होइन।
हजुर,
अनि खानेकुराहरू के के पाउँछ तपाईँकोमा चाहिँ?
खानेकुरा यो पकौडा पाउँछ, जिउरी पाउँछ, समोसा, डोनट, अरू माछाहरू यताउता पाउँछ।
तपाईँको दिनमा कतिको बिजनेस हुन्छ लगभग?
त्यही 2000 2500 त्यस्तै।
2000-2500 त्यतिको बिजनेस हुन्छ।
हजुर
पहिला बढीको अहिले बढी हुन्छ?
हजुर, पहिलाभन्दा अलिअलि आजभोलि अलि बढी छ।
अलिअलि बढी भइरहेछ।
हजुर
गर्मी बेलामा के मान्छे अलिक बढी आउनु भइरहेको
हजुर, त्यही हो, गर्मीको बेला अलि मान्छे आउँछ, त्यही हो।
अनि कस्तो उमेरको मान्छे तपाईँकोमा बढी आउँछ?
ज्यादा केटाकेटी।
केटाकेटीले बढी खान्छ।
हजुर,
सबभन्दा बढी तपाईँको जाने भनेको चटपटी पानीपुरी छ होइन, यति चाहिँ जाँदो रहेछ।
चटपटे र पानीपुरी। हजुर
तपाईँहरूको जे होस् पहिलाको भन्दा अलि राम्रो भइरहेछ। अनि के बसाइ तपाईँको मन्थलीमै हो भने त?
हजुर, यहीँ मन्थलीमा यहीँ अगाडि आकाश।
मन्थलीमै हो। अनि यो तपाईँको यो इन्कमले, योबाट हुने आम्दानीले के के गर्नुहुन्छ?
ए अलिअलि घरमा छोराछोरीलाई पढाउने।
घर भनेको कता दाइ? छोराछोरी उतै हो, पश्चिमै राख्नुहुन्छ।
हजुर, घरमै पश्चिम त्यो हुँ।
छोरा छ, छोरी छ, बुवा आमा पनि हुनुहुन्छ, तपाईँको श्रीमती पनि हुनुहुन्छ, यही हुनुहुन्छ।
हजुर, छोराछोरी बुवा आमा हुनुहुन्छ। श्रीमती हुनुहुन्छ।
अनि यो सबै तपाईँको त्यो छोराछोरीको पढाइ लेखाइ सम्पूर्ण काम चाहिँ यो चटपटे व्यापारले नै हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको कति बजीबाट सुरु हुन्छ?
म बिहान त 12 बजीसम्म त वहीँ पर होटलमा आउँछु, 12 बजीदेखि यता आएर साँझ।
तपाईँको होटल पनि छ पर कहाँनिर ठ्याक्कै?
हजुर, त्यो हस्पिटलबाट अलिक जानु।
ए हस्पिटल जाने भन्दा अलिकता माथि उहाँको पसल पनि छ, होटल पनि छ। 12 बजीसम्म होटल बस्नुहुन्छ, त्योभन्दा पछाडिको टाइम चाहिँ उहाँले यहाँ आएर यो चटपटे दोकान राख्नु भएको रहेछ। सबै आइटम्सहरू पाउँछ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, धेरै राम्रो राम्रो आइटम छ। अनि दाजु यो के छ, तपाईँ सधैँभरि बुढेसकालसम्म नै के चटपटे अथवा यो पानीपुरी बेचेर बस्नुहुन्छ कि के गर्नुहुन्छ?
अब यही गर्ने हो,
के छ तपाईँको सपना होला नि त, यो चटपटे पानीपुरी बेचेर यस्तो गर्ने, घर बनाउने, कसलाई के गर्ने, छोराछोरीले डक्टर इन्जिनियर बनाउने।
छोराछोरीलाई डक्टर इन्जिनियर बनाउने।
अब सक्दो प्रयास गर्ने पल्ला यसरी अब कस्तो हुन्छ हेरौँ।
अनि तपाईँले गर्नै हुन्छ नि मान्छेको, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छैन
त्यस्तो त अहिलेसम्म मलाई त्यस्तो छैन। अलि छोराछोरीलाई पढाउँला भन्ने मात्र आश छ अरू।
जिन्दगीमा? कसैको यो पसल गरेरै चटपटे बेचेरै छोराछोरीलाई पढाउने तपाईँको सपना।
हजुर, त्यही छ।
कतिमा पढाउँछ बच्चा नानीहरू?
अहिले एउटा पढेर कोरिया भाषा पढ्दैछ अहिले एउटाले, कोरिया भाषा।
के पढ्दा? कोरियन भाषा, अब कोरिया जाने तर्खरमा।
हजुर हजुर, अर्को छोरीले अहिले 12को दिँदैछ परीक्षा अहिले।
अर्को? ए 12 दिँदैछ है त। ल ठिकै छ दाइ, अब तपाईँको सुनिहाल्यो। लगभग अब 20-2500 दिनको आम्दानी, यसले तपाईँको घर परिवार धान्ने सम्पूर्ण काम यसले पनि गर्ने र उहाँको एक्स्ट्रा होटल पनि रहेछ।
हजुर हजुर
ठिकै रहेछ आम्दानी, यसो हेर्दा चाहिँ पहिलाभन्दा अलिकति बढिरहेछ होइन त।
हजुर हजुर
जस केटाकेटीलाई आउँदो रहेछ, खाँदो रहेछ, खुसी लाग्यो। दाइको लगभग ठिक ठिकको व्यापार हो दाइ है, के छ दिनमा त्यति भनेको होइन,
हजुर हजुर, त्यस्तो।
ठिकै हो, यो व्यापार राम्रो हो।
2000-2500 भनेको त मासिक। हजुर
यो 500 800 लगानी गर्नुपर्छ, बाँकी नाफा हो।
तपाईँको के छ, 2500 लगानी गर्दाखेरि फाइदा कति हुन्छ? लगभग आधा बस्छ,
हजुर, त्यो चाहिँ आधा बस्छ।
लगभग आधा चाहिँ बस्दो रहेछ।
हजुर
ल ठिकै लाग्यो।
लगानी 2500 लगानी भन्दा 2500को व्यापार गर्दा।
ल लगानी गर्दा 2500को व्यापार गर्दाखेरि तपाईँको व्यापारको आधा, लगभग आधा चाहिँ तपाईँको बस्छ, साउनी बस्दो रहेछ।
हजुर, आधा।
ल ठिक छ।
म चाहिँ शशि थापा। आज यहाँ जेरी सरको भ्लगमा पानीपुरी च्यालेन्ज हान्न आएको। मसँग मेरो साथी निश्चल अधिकारी छ।
यहाँ चटपटे खानको लागि आएको कि घुम्न आएको यो वरिपरि तिमीहरू चाहिँ खासमा?
हामी क्रिकेट खेल्न आएको थियौँ, अनि त्यसपछि अब यता घुम्न आऊँ न त भनेर अनि घुम्न आएको।
चटपटे यहाँको मिठो हुन्छ?
हुन्छ।
अति मिठो।
अँ, हुन्छ।
अनि कम्पिटिसन पनि हाल्दो रहेछ तिम्रो त चटपटे च्यालेन्ज कहिलेकाहीँ, होइन?
हजुर। हजुर।
ल ल, ठिक छ केटा, सब ठिक छ नि?
एकदम ओके सर, एकदम ठिक छ।
यहाँको पानीपुरी चटपटे चाहिँ अति मिठो छ है।
हो सर।
अनि के बस्न पनि आनन्दको ठाउँ छ होइन त? गर्मीमा चाहिँ तिमीहरू आउने कि कहिले काहीँ आउने मात्र के हो खासमा?
घुमको भ्यू आइराख्ने हो यता घुम्न।
तिमीहरू बार बार आइरहने हो होइन? यिनीहरू चाहिँ सब एसी दिएर बसेको केटाहरू हो, पुरा आनन्द छ, फुल मस्ती छ यिनीहरूको होइन, रमाइलो छ है। कर्णपुर ठिक छ नि?
ठिक छ सर।
ल, भेरी गुड। ल, अब यस्तै हो, अब राम्रो राम्रै भइरहेको रहेछ यहाँ। यस्तो कस्तो कि मान्छे बाँच्नका लागि धेरै काम गरिरहेको हुन्छन्, कोही विदेश गएको हुन्छन्, कोही मागेर चलिरहेको हुन्छ, तर पनि जिन्दगी चलिरहेको छ उहाँको चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो। सम्पूर्ण साथीहरू तपाईँहरू आउनु होला, अब मिठो लाग्छ भने खानु होला, म त्यही भन्न चाहन्छु। And they are running their business very well. राम्रो होस्, उन्नति गर्नुहोस्।